नमस्कार भाइ बहिनीहरू, सानो थिमी हाम्रो शैक्षिक जनशक्ति तथा विकास केन्द्रबाट सञ्चालित भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। गएको केही क्लासहरूमा हामीले कक्षा 10 को विज्ञान विषयको बल च्याप्टर अन्तर्गत गुरुत्वाकर्षण सम्बन्धी, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनि गुरुत्व प्रवेग, प्वाख र सिक्काको प्रयोग अनि तौल र पिण्डको डिफरेन्स र तौल र पिण्डको बारेमा हामीले गएका कक्षाहरूमा छलफल गर्यौं। आजको क्लास चाहिँ हाम्रो यो पाठको अन्तिम क्लास हुनेछ र आजको क्लासमा हामीले स्वतन्त्र खसाई र तौलविहीनताको बारेमा पढ्दैछौँ है त। स्वतन्त्र खसाई भनेको के हो त, हामी एकचोटि हेरौँ त। यहाँ हामीले लेखिरहेछौँ, बिना कुनै अवरोध वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई चाहिँ हामी के भन्छौँ त? स्वतन्त्र खसाइ भनिन्छ। अथवा बाहिरी अवरोध केही पनि छैन, खालि गुरुत्व बलको असरले मात्रै वस्तु खसिरहेको छ भने त्यस्तो खसाइलाई चाहिँ हामी स्वतन्त्र खसाइ भन्छौँ। अब गुरुत्व बलको असरले मात्रै कुनै वस्तु खस्छ भने त्यस्तो वस्तुमा उत्पन्न हुने प्रवेग बराबर के हुन्छ त? कति हुन्छ होला? गुरुत्व बलको असरले खस्ने अथवा उत्पन्न हुने प्रवेगलाई हामीले गुरुत्व प्रवेग भन्छौँ भनेर हामीले पढिसक्यौँ र यो बराबर यसको मान कति हुन्छ त? 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यसैले स्वतन्त्र रूपमा खसिरहेको वस्तुको प्रवेग, वस्तुमा उत्पन्न हुने प्रवेग चाहिँ कति हुन्छ त? 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। तर हाम्रो पृथ्वीमा स्वतन्त्र खसाइ हुने प्रोबाबिलिटी कतिको छ होला त भाइ बहिनी? यसो एकचोटि सोचौँ त। हामीले के भन्यौँ स्वतन्त्र खसाइ भन्दाखेरि बिना कुनै अवरोध, त्यसमा केही पनि अवरोध हुनु भएन, हैन? तर हाम्रो पृथ्वीमा चाहिँ गुरुत्व बलको असरले त वस्तु खस्छ, तर पृथ्वीको वरिपरि वायुमण्डल भएको कारणले गर्दाखेरि त्यो वस्तुमा चाहिँ के हुन्छ त? हावाको घर्षण अथवा हावाले चाहिँ अवरोध गरिराखेको हुन्छ है। केही मात्रामा ठुलो सर्फेस एरिया भएको, क्षेत्रफल धेरै भएको वस्तुमा अलि बढी हावाको घर्षण हुन्छ भने सानो वस्तुमा थोरै नै हुन्छ, तर जे भए पनि हावा भइसकेपछि हावाले चाहिँ अवरोध गर्छ। त्यसैले पृथ्वीमा चाहिँ स्वतन्त्र खसाइ हुने चान्सेस के छ त? एकदमै कम छ, हुँदै हुँदैन। यदि पृथ्वीमा हामीले एउटा भ्याक्युम सृजना गर्यौँ, कुनै एउटा ठाउँमा चाहिँ, कुनै एउटा भाँडोभित्र चाहिँ हामीले हावा सबै निकालेर भ्याक्युम सृजना गर्यौँ भने त्यहाँ चाहिँ के हुन्छ त? स्वतन्त्र खसाइ हुन सक्छ है त। अब भनेपछि भाइ बहिनीहरूले प्यारासुट खसेको त देखेको छौ है। प्यारासुट खसाइ, प्यारासुटको जुन खसाइ छ त्यो प्यारासुटको खसाइ स्वतन्त्र खसाइ हुन्छ होला कि हुँदैन होला? अथवा यो पनि भनौँ कि हामीले हवाईजहाजबाट प्यारासुट उडेर चाहिँ प्यारासुटको मद्दतले हाम फाल्दाखेरि मान्छे सजिलै अवतरण कसरी हुन्छ होला? स्वतन्त्र खसाइ यदि भएको भए यसरी सुरक्षित तवरले हामीले खस्न पाइ तल अवतरण हुन सकिन्थ्यो कि सकिँदैन थियो होला? एकचोटि हामी विचार गरौँ त, के होला त? यदि हावाको अवरोध नहुने हो, प्यारासुटको खसाइ चाहिँ स्वतन्त्र खसाइ हुने हो भने त यो त कति गतिमा आउने भयो? 9.8 मिटर पर सेकेन्ड स्क्वायरको गतिमा आउँदा त मान्छे त के हुन्छ? एकदमै बजारिएर चोटपटक लाग्ने सम्भावना हुन्छ। तर यस्तो नभइकन के हुन्छ त भन्दाखेरि जब मानिस हवाईजहाजबाट प्यारासुटको मद्दतले तल झर्छ, हावाको दबावले प्यारासुट के हुन्छ? खुल्छ, ओपन हुन्छ। र प्यारासुट टिभीमा हामीले देखेको छौँ, कसै कसैले साँच्चीकै पनि देख्नुभएको होला, कस्तो छ त? एकदमै ठुलो सर्फेस एरिया भएको हुन्छ र त्यो ठुलो सर्फेस एरिया भएपछि हावाको ऊर्ध्वचाप अथवा हावाको घर्षण पनि के हुन्छ त? धेरै पर्छ। जति बढी सर्फेस एरिया भयो त्यति नै अवरोध पर्ने भएकोले प्यारासुटमा पनि हावाको अवरोध के हुन्छ त? बढी पर्न जान्छ र जसले गर्दाखेरि गुरुत्व बलको असरले मात्रै प्यारासुट खस्न पाउँदैन। 9.8 मिटर पर सेकेन्ड स्क्वायर प्रवेग यसमा उत्पन्न हुन पाउँछ त? अब पाउँदैन। अब यो प्रवेग चाहिँ अथवा गति चाहिँ के हुन्छ त? घट्न जान्छ र सजिलै बिस्तारै समान गतिमा तल अवतरण गर्न सकिन्छ है। त्यसैले चाहिँ हामीले हवाईजहाजबाट प्यारासुट चढेर सुरक्षित तवरले जमिनमा अवतरण गर्न सकेको कारण के हो त भन्दाखेरि यो स्वतन्त्र खसाइ होइन, यसमा चाहिँ हावाको अवरोध चाहिँ पर्याप्त मात्रामा परेको हुनाले गति कम भएर सुरक्षित तवरले हामीले त्यहाँ अवतरण गर्न सकेको हो। ल भाइ बहिनी, हामी एकचोटि प्यारासुटले चाहिँ कसरी काम गर्छ, हवाईजहाजबाट तल झर्दाखेरि कसरी सुरक्षित तवरले हामी त्यहाँ पुगेको हो त, एकचोटि हामी हाम्रो पावर पोइन्टमा हेरौँ है त। भाइ बहिनी, यो भिडियोले चाहिँ हाम्रो प्यारासुटले कसरी काम गर्छ भन्ने कुरा हामीले बुझ्यौँ है। कसरी काम गर्दो रहेछ त भन्दाखेरि हवाई जहाजबाट तल झर्ने बित्तिकै हावाकै अवरोधले प्यारासुट खुल्छ र प्यारासुटको सर्फेस एरिया धेरै भएको कारणले गर्दाखेरि हावाको अवरोध त्यहाँ बढी हुन जान्छ र गुरुत्व प्रवेगको असर, गुरुत्व बलको असरले मात्र खस्नु पर्नेमा अब के हुन्छ त, गुरुत्व प्रवेगलाई चाहिँ हावाको अवरोधले घटाइदिन्छ र गति कम हुँदै गएपछि चाहिँ अब सजिलै चाहिँ यो के हुन्छ, अवतरण हुन सक्छ है। ल उसो भए चन्द्रमामा एकचोटि प्यारासुट खसेको हामी इमेजिन गरौँ न त। चन्द्रमामा जहाँ वायुमण्डल छैन, हावा छैन है, अब यहाँ चाहिँ के हुन्छ त, यहाँ हामीले यदि प्यारासुट प्रयोग गरेर प्लेनबाट हाम फाल्यौँ भने हामीलाई त्यस्तै पृथ्वीमा जस्तै चोटपटक नलागिकन सुरक्षित तवरले अवतरण गर्न सक्छौँ होला त? हामी त्यस्तो गर्न सक्दैनौँ, किनभने चन्द्रमामा हावा नहुने बित्तिकै जुन हावाको अवरोधले चाहिँ त्यो गतिलाई कम गरेर समान गतिमा खस्नुपर्ने हो, त्यस्तो हुन पाउँदैन र के हुन्छ त, एकदम छिट्टो खस्ने भएकोले त्यहाँ चोटपटक लाग्ने सम्भावना हुन्छ। भनेपछि अब चन्द्रमामा चाहिँ के हुँदो रहेछ त, स्वतन्त्र खसाइ हुँदो रहेछ, किनभने त्यहाँ हावाको अवरोध हुँदैन, बिना अवरोध चन्द्रमाको गुरुत्व बलको असरले मात्रै वस्तु खस्दछ। र स्वतन्त्र खसाइको एकदम राम्रो इक्जाम्पल हामीले हेर्ने हो भने चाहिँ चन्द्रमामा वस्तु खसेको हामीले हेर्न सक्छौँ है। हस् त भाइ बहिनी, भनेपछि स्वतन्त्र खसाइ हामीले बुझ्यौँ है। स्वतन्त्र खसाइ हामीले कसरी डिफाइन गर्न सक्छौँ? बिना अवरोध यदि कुनै वस्तु गुरुत्व बलको असरले मात्रै खस्छ अथवा गुरुत्व प्रवेगमा खस्छ भने चाहिँ यसलाई हामी स्वतन्त्र खसाइ भन्छौँ। तर वास्तविक जीवनमा हाम्रो पृथ्वीमा चाहिँ स्वतन्त्र खसाइ सम्भव छ त? छैन। यदि भ्याक्युम क्रिएट गर्छौँ भने मात्रै सम्भव हुन्छ, नभए सम्भव हुँदैन है त। अब हामी त्यसपछि जाउँ तौलविहीनता भनेको। स्वतन्त्र खसाइ र तौलविहीनता चाहिँ अलमोस्ट रिलेटेड नै छ, किनभने स्वतन्त्र खसाइको दौरान नै तौलविहीनता हामी अनुभव गर्छौँ। के हो त तौलविहीनता भनेको? हामी एकचोटि हेरौँ त। तौलविहीनता भनेको वस्तुको तौल शून्य हुने अवस्था अथवा शून्य भएको अनुभव हुने अवस्थालाई चाहिँ तौलविहीनता भनिन्छ। स्वतन्त्र खसाइको दौरान चाहिँ यो के हुन्छ त, निश्चित पिण्ड भएको वस्तुको पनि तौल शून्य हुन्छ। त्यस्तै एलिभेटरभित्र हामी लिफ्टमा चढ्छौँ, लिफ्टभित्र, अन्तरिक्ष यानभित्र र अन्तरिक्षमै पनि तौलविहीनताको अनुभव हुन्छ। भनेपछि हामीले तौलविहीनता भनेर के बुझ्नु पर्यो त भन्दाखेरि हामी अहिले हाम्रो तौल सर्टेन छ भने त्यो तौल चाहिँ शून्य भएको अनुभव हुने अथवा शून्य नै हुने अवस्थालाई चाहिँ हामीले तौलविहीनता भन्छौँ। यो कहिले कहिले हुन्छ त भन्दाखेरि स्वतन्त्र खसाइको बेलामा हुन्छ यो, अनि एलिभेटरभित्र पनि हामी त्यो अनुभव गर्न सक्छौँ, अन्तरिक्ष यानभित्र पनि हामी अनुभव गर्न सक्छौँ र अन्तरिक्षमा जहाँ गुरुत्व प्रवेग, गुरुत्व बलको असर हुँदैन, गुरुत्व प्रवेग gravity G is equal to चाहिँ acceleration due to gravity is equal to 0 भएको स्थानमा पनि हामी अनुभव गर्छौँ। पृथ्वीको केन्द्रमा पनि हुन्छ, किनभने पृथ्वीको केन्द्रमा पनि के हुन्छ त, जी बराबर शून्य हुन्छ है। यस्तो चारवटा अवस्थामा चाहिँ हामीले तौलविहीनता अनुभव गर्छौँ। स्वतन्त्र खसाइ, एलिभेटरभित्र, अन्तरिक्ष यानभित्र, अन्तरिक्षमा अथवा कुनै त्यस्तो ठाउँ जहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी बराबर शून्य हुन्छ। त्यस्तो चारवटा अवस्थामा चाहिँ हामीले तौलविहीनताको अनुभव गर्छौँ। भाइ बहिनीहरू कहिलेकाहीँ रोतेपिङमा बस्नुभएको छ होला, अनि लिफ्ट पनि कोही कोही चढ्नु भएको छ होला। लिफ्ट चढ्दा रोतेपिङमा बस्दा स्वात्त तल झर्दा हाम्रो के हुन्छ, जिउ एकदम सिरिङ्ग भएको हुन्छ र हामीलाई अर्कै अनुभव हुन्छ। जसरी हामी उभिरहेछौँ नि अहिले, त्यस्तो अनुभव नभइकन चाहिँ एकछिन के भएको जस्तो, आङ सिरिङ्ग भएको जस्तो हामी अनुभव गर्छौँ। त्यो नै तौलविहीनता, हामीले त्यो बेलामा चाहिँ तौलविहीनता अनुभव गरेको हो। एलिभेटरभित्र चाहिँ कसरी तौलविहीनता हामी अनुभव गर्छौँ त, हामी एउटा यहाँ चित्रबाट हेरौँ त।
यो चित्रमा चाहिँ मैले इलिभेटरभित्र एउटा मानिस र एउटा बल राखिराखेको छौँ है। इलिभेटरमा चाहिँ के हुन्छ त भन्दाखेरि जब गुरुत्व बलको असरले मात्रै खस्छ इलिभेटर, त्यो बेलामा हामीले चाहिँ एउटा बल लिएर हामीले यहाँ छोड्यौँ भने त्यो बल भुइँमा झर्दैन। त्यो बल चाहिँ के हुन्छ त भन्दाखेरि हावामा नै अडिराखेको हुन्छ। किन यस्तो भयो त भन्दाखेरि यो बेलामा चाहिँ जब स्वतन्त्र खसाइ हुन्छ, इलिभेटर चाहिँ गुरुत्व बलको असरले मात्रै खस्छ। त्यो बेलामा इलिभेटरभित्र बस्ने मानिस र बल तिनैवटा गुरुत्व बलको असरले मात्रै खसिरहेको हुन्छ। त्यसैले त्यो तिनैवटा चिजमा उत्पन्न भएको गुरुत्व के अरे प्रवेग चाहिँ के हो त? गुरुत्व प्रवेग हुन्छ। मानिस पनि 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले गइराखेको हुन्छ, बल पनि 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले खसिरहेको हुन्छ र इलिभेटर आफै पनि गुरुत्व प्रवेग अथवा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको गतिले तल झरिरहेको हुन्छ। भनेपछि तिनैवटाको गति प्रवेग चाहिँ सेम हुने भएकोले चाहिँ के हुन्छ त? त्यो चाहिँ हावामा नै अडेको जस्तो देखिन्छ, सेम गतिमा झरेको भएर है। यसरी चाहिँ हामीले इलिभेटरभित्र तौलविहीनता अनुभव गर्छौँ, किनभने यो गुरुत्व बलको असरले मात्र तल झरेको हुन्छ। त्यस्तै गरेर एउटा सानो एक्सपेरिमेन्ट हामी गरेर हेर्न सक्छौँ, तर म चाहिँ अहिले पावर पोइन्टमा मात्र देखाउँछु। यहाँ पावर पोइन्टमा चाहिँ हामीले हेर्न सक्छौँ, जस्तै कि यहाँ हेर्नुहोस् त, एउटा चित्र, यो चित्रमा चाहिँ हामीले एउटा स्प्रिङ ब्यालेन्सले एउटा ढुङ्गालाई मेजर गरिराखेको छ, वेट मेजर गरिराखेको छ। यसमा सर्टेन वेट देखाइराखेको छ, मानौँ त्यहाँ 10 केजी देखाइराखेको छ त्यो ढुङ्गाको है। अनि अर्को चित्रमा, सँगैको चित्रमा चाहिँ त्यो ढुङ्गालाई पनि स्प्रिङ ब्यालेन्सलाई पनि स्वात्त छोड्दा, स्वतन्त्र रूपमा खसाउँदाखेरि के भयो त? हेर्नुहोस् त, स्प्रिङ ब्यालेन्समा माथि वेट चाहिँ के भएको छ त? शून्य, माथि नै गएको छ, त्यो स्विच माथि नै गएको छ, तल सर्टेन वेट चाहिँ यसले देखाएको छैन। भन्नुको अर्थ के त? ढुङ्गाको वेट चाहिँ यो बेलामा के देखियो? शून्य भएको देखियो। यसमा पनि हामीले झट्ट छोड्दाखेरि के भयो त भन्दाखेरि यो स्प्रिङ ब्यालेन्स र ढुङ्गा दुइटै के भयो त? स्वतन्त्र खसाइमा गयो अथवा गुरुत्व बलको असरले मात्रै यो खसिरहेको जस्तो देखियो है। त्यसैले यहाँ चाहिँ के भयो त भन्दाखेरि स्वतन्त्र खसाइको दौरान वेट चाहिँ शून्य हुन्छ भन्ने कुरा चाहिँ देखियो, किनभने झुन्ड्याइएको अवस्थामा यसले वेट देखाएको थियो, तर झ्वात्त खस्दाखेरि स्वतन्त्र खसाइ भइकन चाहिँ के भयो त? वेट चाहिँ शून्य देखिन्छ भनेर इलिभेटरभित्र कसरी शून्य हुन्छ वेट, हैन, तौल कसरी शून्य हुन्छ र स्वतन्त्र खसाइको दौरानमा कसरी शून्य हुन्छ भन्ने कुरा चाहिँ यी चित्रहरूले हामीलाई स्पष्ट पारेको छ। अब त्यसपछि अर्को हामीले हेऱ्यौँ, अन्तरिक्ष यानभित्र पनि हामीले तौलविहीनता महसुस गर्छौँ भनेर हामीले भन्यौँ नि है। भनेपछि अन्तरिक्ष यानभित्र भाइ बहिनीहरूले टिभीहरूमा पनि देखेको छ होला, अन्तरिक्ष यानभित्र चाहिँ हाम्रो एस्ट्रोनटहरू बसेर जाँदाखेरि उहाँहरू चाहिँ फ्लट भइराखेको होइन, एक थक्क बस्न नसकेको, उडिराखेको हामीले देख्छौँ। हामी एकचोटि चित्रमा पनि पावर पोइन्टतिर हामी फेरि एकचोटि जाउँ त। यहाँ चित्रमा चाहिँ दुईजना एस्ट्रोनटहरू चाहिँ के भइराखेको छ त? अन्तरिक्ष यानभित्र हुनुहुन्छ उहाँहरू र अन्तरिक्ष यानभित्र चाहिँ उहाँहरू के भइराखेको छ? फ्लट भइराखेको छ, उडिराख्नु भएको छ। यो कसरी उडिराख्नु भयो त भन्दाखेरि वेटलेसनेस हामी त्यो बेलामा उहाँहरूले फिल गरिराखेको भएर। भनेपछि यस्तो अन्तरिक्ष यानभित्र चाहिँ वेटलेसनेस कसरी फिल हुन्छ त भन्ने कुरा चाहिँ अब हामी छोटो यतातिर डिस्कस गरौँ है त। अन्तरिक्ष यानभित्र चाहिँ वेटलेसनेस अथवा तौल शून्य हुने अवस्था चाहिँ दुई किसिमले, दुईवटा लजिक छ त्यसमा। एउटा चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रभित्र अन्तरिक्ष यान हुँदाखेरि कसरी तौलविहीन हामी हुन्छौँ, अर्को चाहिँ पृथ्वीको गुरुत्व क्षेत्रभन्दा बाहिर जाँदाखेरि कसरी हुन्छौँ भन्ने दुईवटा रिजन चाहिँ हामीले त्यहाँ दिन सक्छौँ। एउटा चाहिँ पृथ्वी, हाम्रो यो चाहिँ अर्थ भयो भने अर्थ, अनि यो कुनै अन्तरिक्ष यान हामीले चाहिँ सपोज गऱ्यौँ भने चाहिँ यो के हुन्छ त भन्दाखेरि पृथ्वीलाई एउटा गोलाकार पथमा चाहिँ यसले घुमिराखेको हुन्छ स्याटेलाइटले है। अब यसरी पृथ्वीलाई गोलाकार पथमा घुम्दाखेरि यसमा दुई किसिमको बल चाहिँ लागिराखेको हुन्छ। एउटा बल के हो त भन्दाखेरि पृथ्वीको गुरुत्वाकर्षण बलले, गुरुत्व बलले पृथ्वीको केन्द्रतिर तान्ने र कुनै पनि गोलाकार पथमा घुम्दाखेरि त्यो केन्द्रभन्दा पर जाने बल सेन्ट्रिफ्युगल बल है। यसमा के छ त एउटा गुरुत्व बलको असर भइराखेको छ। अर्को चाहिँ यो केन्द्रभन्दा टाढा जाने बल सेन्ट्रिफ्युगल बल पनि, सेन्ट्रिफ्युगल बल, यो दुवै बल चाहिँ यसमा लागिराखेको छ है। अब यहाँ चाहिँ के हुन्छ त, यो दुईवटा बल चाहिँ के हुन्छ त इक्वल एन्ड अपोजिट हुन्छ, बराबर तर विपरीत। यो दुईवटा बल लागिराखेको छ, उसले पनि तानिराखेको छ, उसले पनि तानिराखेको छ। गुरुत्व बलले केन्द्रतिर तानिराखेको छ भने सेन्ट्रिफ्युगल बलले चाहिँ केन्द्रभन्दा पर उसलाई तानिराखेको छ। यो दुईवटै बल चाहिँ के हुन्छ त बराबर र विपरीत हुने भएकोले चाहिँ अब के हुन्छ त त्यहाँ रियाक्सन फोर्स चाहिँ एकदम जिरो हुन्छ। र यस्तो अवस्थामा पनि के हुन्छ त हामीले तौल शून्य भएको अवस्था पाउँछौँ। र यो अवस्थामा पनि अन्तरिक्ष यानभित्र बसेका मानिसहरू र त्यसमा भएका सम्पूर्ण वस्तुहरूको तौल नै के हुन्छ त शून्य हुन्छ है। अनि अर्को चाहिँ अब यो त भयो गुरुत्व क्षेत्रभित्रको कुरा। कहिलेकाहीँ त गुरुत्व क्षेत्रभन्दा बाहिर पनि जान्छ नि। गुरुत्व क्षेत्रभन्दा बाहिर जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ जिरो ग्राभिटीमा पुग्छ र acceleration due to gravity is equal to zero हुन्छ। पृथ्वीको गुरुत्व क्षेत्रभन्दा पर अन्तरिक्ष यान पुग्दाखेरि के हुन्छ त एक्सेलरेसन ड्यु टु ग्राभिटी अथवा गुरुत्व प्रवेग चाहिँ शून्य हुन्छ। भनेपछि त हाम्रो वेट भनेकै एमजी हुन्छ। एमजी जी जिरो भएपछि के हुन्छ त वेट त शून्य हुने भइ नै हाल्यो नि, होइन त? अब भनेपछि अन्तरिक्ष यान चाहिँ जब गुरुत्व क्षेत्रभित्र पर्छ त्यो बेलामा पनि तौलविहीनताको अनुभव हुन्छ र जब गुरुत्व क्षेत्रभन्दा बाहिर जान्छौँ त्यो बेलामा पनि के हुन्छ त तौलविहीनता अनुभव गर्छौँ। र हामीले पावर पोइन्टमा अघि देखाएको जस्तै चाहिँ के हुन्छ त भन्दाखेरि मानिस चाहिँ के हुन्छ फ्लट भइराखेको हुन्छ, सामानहरू पनि सबै चाहिँ उडिराखेको जस्तो हामी देख्छौँ। ल भाइ बहिनीहरू, आज हामीले चाहिँ क्लासमा पढ्नुपर्ने यति नै हो। एकचोटि म फेरि हामी रिभाइज गरौँ हामीले आज के के पढ्यौँ भनेर। सबैभन्दा पहिला त हामीले के पढ्यौँ त भन्दाखेरि स्वतन्त्र खसाइ भनेको के हो भन्ने कुरा पढ्यौँ। जब कुनै वस्तु गुरुत्व बलको असरले मात्रै खस्छ र त्यसमा कुनै प्रकारको अवरोध हुँदैन, त्यस्तो अवस्थाको खसाइलाई चाहिँ हामीले स्वतन्त्र खसाइ भनेर भन्यौँ, जुन पृथ्वीमा सम्भव छैन भनेर हामीले भन्यौँ। पृथ्वीमा किन सम्भव छैन त भन्दाखेरि पृथ्वीमा वायुमण्डल छ र हावाको अवरोध यहाँ पर्न जान्छ। हावाको अवरोध नपर्ने गरेर यदि हामी कुनै ठाउँमा चाहिँ सबै हावा निकाल्ने हो, भ्याक्युम क्रिएट गरिदिने हो भने चाहिँ यसमा चाहिँ के हुन्छ त स्वतन्त्र खसाइ हुन सक्छ है। अब स्वतन्त्र खसाइको एउटा राम्रो इक्जाम्पल हामीले हेर्ने हो भने हामी चाहिँ चन्द्रमामा वस्तु खसेको त्यो खसाइलाई चाहिँ स्वतन्त्र खसाइ भन्छौँ, किनभने चन्द्रमामा वायुमण्डल छैन र हावाको अवरोध त्यहाँ पर्दैन। त्यहाँ यदि वस्तु खस्छ भने चन्द्रमाको गुरुत्व बलको असरले मात्रै खस्छ अथवा त्यसमा त्यहाँ खस्ने वस्तुको गुरुत्व प्रवेग चाहिँ कति हुने भयो त 1.6 मिटर पर सेकेन्ड स्क्वायर। हाम्रो पृथ्वीको भन्दा चन्द्रमाको गुरुत्व प्रवेग के छ त 6 टाइम्स थोरै छ है। 6 टाइम्स थोरै 1.6 मिटर पर सेकेन्ड स्क्वायरको दरले चाहिँ यो के हुन्छ त झर्छ भनेर हामी भन्न सक्छौँ। तर हाम्रो पृथ्वीमा चाहिँ वास्तविक जीवनमा यो सम्भव छैन। तर कुनै अवस्थामा चाहिँ यदि स्वतन्त्र खसाइ हुन्छ, भ्याक्युम क्रिएट गरेर हामीले गर्छौँ भने त्यो अवस्थामा तौल बराबर के हुन्छ त शून्य हुन्छ। हो, यसरी तौल शून्य हुने अवस्था अथवा शून्य भएको महसुस हुने अवस्थालाई चाहिँ हामी तौलविहीनता हुन्छ भनिन्छ भनेर फेरि हामी तौलविहीनतातिर गयौँ। र तौलविहीनता चाहिँ चारवटा अवस्थामा हुन्छ। चारवटा अवस्था कहिले कहिले त भन्दाखेरि हामीले के के भनेको थियौँ? एउटा चाहिँ स्वतन्त्र खसाइको दौरानमा हुन्छ, स्वतन्त्र खसाइमा हामीले तौलविहीनता अनुभव गर्न सक्छौँ। अर्को चाहिँ इलिभेटरभित्र, लिफ्टभित्र, इलिभेटरभित्र चाहिँ हामीले तौलविहीन भएको अनुभव गर्न सक्छौँ। अर्को चाहिँ हामीले अन्तरिक्ष यानभित्र र र अर्को चाहिँ कहिले त भन्दाखेरि जुनै पनि स्थान जहाँ गुरुत्व प्रवेगको मान शून्य हुन्छ। यो चारवटा अवस्थामा चाहिँ वस्तुको तौल शून्य भएको हामी अनुभव गर्छौँ र त्यही अवस्थालाई चाहिँ तौलविहीनता भनेर हामीले भन्छौँ। र एलिभेटरभित्र चाहिँ एउटा मान्छेले बल फाल्यो भने त्यो बल चाहिँ के हुन्छ त अडिनै रहन्छ हावामा। किन भनेर कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। किनभने एलिभेटरको खसाइ स्वतन्त्र खसाइ हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एलिभेटर, मानिस र बल तिनैवटा वस्तु चाहिँ के हुन्छ त गुरुत्व बलको असरले मात्रै खस्छ। जब गुरुत्व बलको असरले मात्रै खस्छ तिनीहरूमा उत्पन्न हुने प्रवेग बराबर कति हुन्छ त अब 9.8 मिटर पर सेकेन्ड स्क्वायर मात्रै हुन्छ। र तिनैवटा वस्तु एलिभेटर, मानिस र बल 9.8 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेगमा चाहिँ गतिमा चाहिँ खस्यो भने के हुन्छ त तिनैवटा सँगै खस्छ। त्यसैले त्यो हावामा अडेको जस्तो देखिन्छ भनेर एलिभेटरभित्रको तौलविहीनताको बारेमा हामीले पढ्यौँ। र त्यसपछि आएर हामीले चाहिँ अन्तरिक्ष यानभित्र कसरी तौलविहीनता अनुभव गर्छौँ, अन्तरिक्ष यानभित्र मानिस किन फ्लट भइरहेको छ, किन उडिरहेको छ भनेर हेऱ्यौँ। किन त भन्दाखेरि दुईवटा रिजन छ त्यसमा। अन्तरिक्ष यान कहाँ छ त हैन, त्यसमा भर पर्छ। यदि अन्तरिक्ष यान पृथ्वीको गुरुत्व क्षेत्रभित्र छ भने त्यहाँ चाहिँ के हुन्छ त अन्तरिक्ष यानलाई पृथ्वीको केन्द्रतिर गुरुत्व बलले तानिराखेको हुन्छ र यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि केन्द्रभन्दा पर चाहिँ सेन्ट्रिफ्युगल बलले तानिराखेको हुन्छ। यी दुईवटा बल चाहिँ बराबर तर विपरीत हुने भएकोले त्यो वस्तुमा अन्तरिक्ष यानमा र अन्तरिक्ष यानभित्र बसिरहेको हाम्रो एस्ट्रोनटहरूमा चाहिँ रियाक्सन फोर्स जिरो भएर तौलविहीन भएको अनुभव हुन्छ। र यदि अन्तरिक्ष यान चाहिँ अन्तरिक्षमा, टाढा अन्तरिक्षमा छ, गुरुत्व क्षेत्रभन्दा पर छ भने चाहिँ त्यहाँ के हुने भयो त भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी अथवा गुरुत्व प्रवेग नै शून्य हुन्छ। त्यसलाई जिरो ग्राभिटी भएको ठाउँहरू पनि भन्छ, जिरो ग्राभिटी ठाउँहरू है। त्यो जिरो ग्राभिटी भएको ठाउँहरूमा पनि के हुने भयो त तौल शून्य नै हुन्छ र तौल शून्य भएको अवस्थालाई नै हामीले तौलविहीनता भनेर भन्छौँ है। भयो भने भनेपछि तपाईहरुले आजको क्लासमा हामीले स्वतन्त्र खसाइ र तौलविहीनताको बारेमा पढ्यौँ। आशा छ तपाईहरुले बुझ्नुभयो होला। यहाँ चाहिँ आजको कक्षादेखि चाहिँ हाम्रो यो बल च्याप्टर, बल पाठ चाहिँ सकिन्छ। बल पाठमा हामीले धेरै कुराहरू पढ्यौँ। एकचोटि आफै पनि पढ्नुहोस्, आफ्नो किताब पढ्नुहोस्, अझै राम्रोसँग बुझ्नुहुनेछ। आशा छ तपाईहरुले गर्नुहुनेछ। धन्यवाद।